1:15 बजे हामी पुगिन्छ ल। नातिहरू, ठुलो नाति रञ्जनाको।
यो चाहिँ हामी भालु खोलामा आइपुग्यौँ। यस्तो छ।
अनि यो भालु खोलाको आफ्नै विशेषता छ। त्यो ठाउँबाट आउँछ। यसको शिरमा हामी पहिला के अरे बादियो काट्न जान्छन् है। अनि त्यसपछि यसले रूप बदलेर साँघुरो साँघुरो हुँदै आयो। अनि अब मान्छेहरूले त्यहाँ त्यस्तो तटबन्धन छ, अब यसले केही गर्न सक्दैन, पुल माथि छ। अब यतापट्टि पनि यस्तो तगडा चाहिँ तटबन्धन छ। अब यो जग्गा पुरै प्लानिङ हो, यो जग्गा बिक्री भइसक्यो। अब त्यसपछि यो भालु खोलापछि हाम्रो घाँगर खोला भन्ने आउँछ। घाँगर खोलामा अनार र घाँगर मिलेर घाँगर खोला भएको। अनि त्यो दोभान जुन जो दोभान हुन्छ रेवा नदीमा, यो खोला बगेको अनार घाँगर भएर आएर जब रेवा नदी मिसिन्छ त्यही ठाउँमा नै राम मन्दिर छ।
तल चाहिँ सरर पानी बगिरहेको छ। त्यहाँ तलबाट तर्न पाए अझै अर्को हुन्थ्यो। पुल मात्रै बनेर हो, नत्र त पहिला खरै तर्नु पर्थ्यो। अब यो पुल सिद्धेपछि राम मन्दिर आइपुग्छ। यो चाहिँ खै ठाउँ त थाहा, अनि यो ठाउँमा आइपुग्यो यो। अब ऊ त्यहाँ हो क्या राम मन्दिर भनेको। अब हेर्दै जाऊँ। अब चाहिँ राम मन्दिर आइपुग्न लाग्यो। घाम चाहिँ चर्कियो, गरम भयो। बाटो त धेरै टाढो छैन पखेर घर, तर घाम चर्केर अलिअलि पसिना आएको अवस्था छ। ठिक छ, भइन्छ। रामनाम मन्दिर चाहिँ आइपुगेको छ। ल, दशरथ राम मन्दिर। यही हो राम मन्दिर, हाँडीको राम मन्दिर। त्यहाँ ठुलो ठुलो फाँट छ, त्यहाँ चाहिँ मन्दिर आइपुग्यो। श्री राम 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 राम। श्री राम मन्दिर। ए, त्यहाँबाट बस्ने अब मन्दिर छ, गणेश भगवान, नमस्कार। उतातिर मन्दिर छ, सबै आइपुग्यो ल।
बाँकी त्यता हेर्नुहोस् त, बर्थडे बोय।
हेलो।
यता हनुमान पनि हुनुहुन्छ है।
त्यसको हाँगा पनि सर्छ कि?
पछि चाहिँ यहाँ झन्डाहरू भएको छन् है। यस्तो दृश्य छ यहाँनिर चाहिँ। यता चाहिँ हनुमान हुनुहुन्छ, हनुमान। राम, श्री राम, माता सीता र लक्ष्मण हुनुहुन्छ। यता चाहिँ अर्को भवन छ, यता अर्को भवन छ उता। अनि यता चाहिँ यहाँ नेपालको झन्डाहरू भएर फोटो खिच्ने ठाउँ छ। यता चाहिँ बर्थडे बोय हुनुहुन्छ।
हेलो, आज चाहिँ म 8 इयर्स ओल्ड हुने हो।
8 इयर्स ओल्ड हुने हो बिग बोय। हाम्रो अब यस्तै छ। धेरै गऱ्यौँ पो, गाडी चढेर ब्याक होम। हाम्रो चाहिँ यहाँ गाडी छुट्न लागेर सबैजना दौडिँदैछौँ। चाँडो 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 दौडिदिनु सबैजना। दौडिँदैछ, म त गाडी कुरिरहेछ। ल ल, गाडीमा आइपुग्यौँ। गाडीमा चढिसक्यौँ। धेरै काम सक्यो भनेर गाडी चढेको।
Thanks for watching. Bye.